दर्शक पाउन सकस अवस्था बन्यो दयनीय। चलचित्र मुगलानको अवस्था हलमा निकै दयनीय देखिएको छ। बिहिबारबाट प्रदर्शनमा आएको यो सिनेमाले दर्शकको खडेरी बेहोरिरहेको छ। दर्शकको खडेरी यस्तै रहने हो भने यो सिनेमा सप्ताहन्तसम्म पनि टिक्ने सम्भावना निकै न्यून छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँका हलमा जम्मा 3वटा सो दिएको थियो। उक्त 3 सोमा पनि दर्शकको सङ्ख्या उल्लेख्य नदेखिएपछि आज क्युएफएक्सले काठमाडौँमा सो घटाएर एउटामा झारिदिएको छ। क्युएफएक्सले आज देशभरका आफ्ना हलमा 5वटा सो दिएको छ। सबै हलमा गरेर आज सो सिनेमाले 39वटा पाएको छ। आशिष ढकालको लेखन तथा निर्देशन रहेको चलचित्र बिदाको अवसर पारेर बिहिबारबाट प्रदर्शनमा आएको हो। यो सिनेमा धुरन्धर अवतारको चेपुवामा परेको छ, तर दर्शकको यो स्तरको खडेरी देखिँदा सिनेमा नै कमजोर हो वा निर्माण पक्षले प्रचार गर्न सकेन, यसको समीक्षा स्वयं निर्माताले गर्नुपर्ने भएको छ। मुगलानले युवाको परदेशिएको सपना, गाउँघरको प्रेम र सङ्घर्षको कथा उजागर गरेको निर्माण पक्षले बताएको छ। मुगलानमा अभिनेता प्रभात पाल र अभिनेत्री स्मारिका ढकालको मुख्य अभिनय रहेको छ। उनीहरूसँग श्री शिवांशु, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी, खबपु लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रका निर्माता गोमन सिंह रहेका छन्। सहनिर्माता रिता चौधरीले लगानी गरेकी छन्। तारा थापा किम्बेको सम्पादन, जय विष्ट र राम गुरुङको द्वन्द्व निर्देशन रहेको यो सिनेमामा बीजीएम रिदम कँडेलको छ, डिओपी अजय रेग्मीको छ।